खिर खाने पर्व। साउन 15 अर्थात् खिर खाने पर्वका अवसरमा सेफहरूको छाता सङ्गठन सेफ एसोसिएसन अफ नेपालले केन्द्रीय कार्यालय रानीबारीमा खिर खाने कार्यक्रमको आयोजना गर्यो। खिर खाने कार्यक्रमलाई सम्बोधन गर्दै एसोसिएसनका अध्यक्ष रेशम कुमार लामा तामाङले नेपालमा मनाइने सबै मेला पर्व तथा रीतिरिवाज र संस्कृतिको आफ्नै विशेषता र महत्त्व रहेको बताए।
भन्ने कुरा हुँदो रहेछ। त्यो लुतो फाल्ने चरणमा चाहिँ के गर्दो रहेछ भन्दाखेरि सबै जङ्गलमा पाउने अर्ग्यानिक चिजहरूलाई सँगालेर बेलुकाको 7 बजे अगुल्टो बालेर चाहिँ त्यसलाई चाहिँ ल अब यो वर्षको चाहिँ जे जस्तो दुःख सुख भयो भने अब सुखको दिन आओस् है भनेर अगुल्टोलाई चाहिँ बालेर चाहिँ बाहिर झोसेर फाल्थ्यो। र त्यस सँगसँगै चाहिँ हाम्रो नेपाली कल्चरहरूमा चाहिँ ढोकामा, हजुर, ढोकामा चाहिँ कुकुर डाइनेको लहर र कुकुर अनि अर्को एउटा कुरिलो भन्ने चाहिँ टाँसिने चलन रहेछ। त्यसरी चाहिँ हामीले मनाएको मलाई थाहा छ। त्यस लगायत अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि जुन हामीले अब खेतीपाती गरिसकेपछि सबै कुरा चाहिँ साउन 15 सम्ममा सबै खेतीपाती सकिएको हुन्छ। खेतीपाती सकेपछि अब चाहिँ आरामसँग चाहिँ अब खेतीपाती भयो, अब हामी सुखको दिनमा चाहिँ जाँदैछौँ भनेर चाहिँ एक आपसमा मित्रताको साथले आफन्तजन र साथीभाइहरूलाई भेटघाट गर्ने समय जस्तो दुःख पिरतिर कति मतलब खेती गर्नुभयो कस्तो भयो भन्ने कुरा दुःख बिरालो गर्ने साथसाथै यो चाहिँ एउटा शुद्धता आफ्नै आफ्नै घरमा उत्पादन भएको दुधबाट खिर पकाएर खाने चलन भएको हुनाले यो साउन 15 को गते चाहिँ सबै खेतीपाती गरेर किसानहरूले आफ्नो आफन्तजन र साथीभाइ भेटघाट गरेर चाहिँ एउटा खुसीको रमाउने दिन चाहिँ आजको दिन रहेछ। त्यस कारणले मैले बुझेको चाहिँ यो हो।
खिर खाने कार्यक्रमलाई सम्बोधन गर्दै संस्थापक अध्यक्ष पुष्प थापा, पूर्व अध्यक्ष गोविन्द नरसिंह केसी, लिजेन्डरी सेफ सूर्यकिरण श्रेष्ठले साउन 15 अर्थात् खिर खाने कार्यक्रमको महत्त्व र मौलिक संस्कृतिका बारेमा चर्चा गर्नुभएको थियो।
सबैलाई एक साथमा ल्याउन सक्यौँ, यसैमा गर्व लाग्छ। मेरो परिकल्पना थियो अब नेपालमा सेफ एसोसिएसन यस्तो ठुलो संस्था हुन्छ, जुन कुराहरू हामीले गरेका परिकल्पनाहरू पुरा हुँदै हुँदै आयो। नेपालमा मैले पनि भनेको थिएँ, यो सेफ एसोसिएसन नेपालको संस्था खुल्ने बेलामा भनेको थियो नेपालमा अब केबल कारको आवश्यकता पर्छ भनेर त्यतिखेर मैले भनेको थिएँ। आजभन्दा 30 वर्ष अगाडिको कुरा आयो। सेफ एसोसिएसनले के मात्रै गरेन भन्ने कुरा होइन, सेफ एसोसिएसनले धेरै कार्यक्रम गर्यो, धेरै कार्यक्रम गर्यो। एउटा मलाई त्यो एउटा स्मरण छ, अब मेरो उपाध्यक्ष हुनुहुन्छ यहाँ, हामी त्यतिखेरको हाम्रो जित लामा पाखरिन, त्यतिखेर हामीले जुन चाहिँ नि तपाईँको VNY भनेर भनिन्छ, भिजिट नेपाल 1998 भन्नेको कार्यक्रममा हाम्रो चाहिँ प्रोसेसनलाई मात्रै राजा वीरेन्द्र उठेर थप्पडी बजाएको, त्यो हजारौँ प्रोसेसन थियो, हजारौँ प्रोसेसन भएको बेलामा सेफ एसोसिएसन नेपालको प्रोसेसनलाई मात्रै राजा वीरेन्द्रले उठेर यत्रो ठुलो थप्पडी बजाउनु भयो कि त्यो तपाईँ परिकल्पना नगर्नुहोस्।
यो हरियो जुन घाँस खाँदाखेरि दुध पर्याप्त मात्रामा आउँछ। आज दुधको कन्जप्सन सायद अल ओभर the नेपालमा करोडौँ अरबौँको मात्रामा। आजभन्दा एक महिना अगाडि हामीले दही चिउराको प्रोग्राम गरेका थियौँ। त्यो बेलामा पनि दही बन्थ्यो भने आज चाहिँ दुध र चामलको हामीले खिरका परिकार आज हाम्रो सेफ एसोसिएसन अफ नेपालले पस्किँदैछ। अब यसै सिलसिलामा आज यसरी हामीले कुनै बेला फुर्सद कसैको थिएन होला, नहोला, आज यसरी एकत्रित भएर हामीले भयौँ भने र हाम्रो एउटै छायामुनि सबै सेफहरू एउटै छायामा बस्न सक्यौँ, गराउन सक्यौँ भने हामीले मुलुकै सिँगै हाँक्न सक्छौँ भन्ने धारणा राख्दै मेरो शब्दहरू यहीँ टुक्राउँछु। आज खासै विषय चाहिँ खिरैको मात्रै हो, अरू बाहिर जानुपर्ने केही पनि छैन।
होइन, फुड भ्यालु भनेको हरेक कुरा खानेकुराको सिजन हुन्छ। यो सिजनमा चाहिँ हरियो घाँस खाएको गाईहरूले दिएको दुध चाहिँ हाइली प्रोटिसियस प्रोटिन भएको न्युट्रिसियस हुन्छ भन्ने कुरा हो। त्यस कारणले यसबाट बनाएको खाना खिर चाहिँ यो समयमा खाँदा चाहिँ हेल्दी हुन्छ। अरू कुरा चाहिँ त्यो चढाउन पनि मिल्छ, कल्चर भनेको चढाउन मिल्छ, न्युट्रिसियस भनेको चाहिँ हेल्दी हुन्छ। किनभने यो साउनमा त घाँस खान्छ नि त हरियो, त्यो गाईको दुध होइन, त्यसबाट बनाएको भेराइटी भएको हुनाले यसको महत्त्व त्यो छ।
मौलिक संस्कृतिको नकारात्मक कुरालाई छोडेर सकारात्मक पक्षलाई उजागर गर्नुपर्ने बताउनुभयो। एसोसिएसनका महासचिव पदम बहादुर आले मगरले साउन 15 को सांस्कृतिक महत्त्व उजागर गर्न खिर खाने पर्वको आयोजना गरिएको बताउनुभयो। कार्यक्रममा सहभागीहरूले सामूहिक खिर, सेलरोटी लगायतका परिकारहरू खाएर कार्यक्रमको समापन गरिएको थियो।